अब 2025 मा स्टुडेन्ट भिजाबाट पनि कोरिया जान एकदमै सजिलो हुँदैछ हैन। स्टुडेन्ट भिजा 2025 त आने साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला आशा गर्दछु हैन। अब चाहिँ यदि तपाईँहरू कोरियन भाषाको हैन परीक्षा पनि दिनु भइसक्यो होला, कसैले दिनुभएको छैन वा दिएर फेल भएर बस्नुभएको साथीहरू नि स्टुडेन्ट भिजामा ट्राई पनि गर्न सक्नुहुन्छ वा न्यू स्टुडेन्टहरूले पनि स्टुडेन्ट भिजामा ट्राई गर्न सक्नुहुन्छ 2025 को लागि चाहिँ हैन। 2025 मा चाहिँ तपाईँहरूको भिजा सक्सेस रेट चाहिँ तपाईँहरूको एकदमै धेरै छ हैन। तपाईँहरूको यसपालि चाहिँ भिजा लाग्ने चान्स एकदम धेरै छ, 100% जस्तै भनौँ न है। त्यो भिजा लाग्ने चान्स धेरै छ स्टुडेन्ट भिजामा। तपाईँहरूको स्टुडेन्ट भिजामा पनि तपाईँहरू कोरिया जान सक्नुहुन्छ र कमाइ पनि राम्रो हुन्छ हैन। र मेन कुरा भनेको स्टुडेन्ट भिजामा कुन कस्तो कस्तो भिजामा जाने हो है। एउटा D2 र D4 भन्ने हुन्छ है। D2 भनेको चाहिँ तपाईँहरूले आइल्स गरेर हैन, यसै नेपालमै बसेर आइल्स गरेर 5.5 सम्म ल्याउनु पर्यो तपाईँहरूको हैन, +2 क्लियर भएको हैन। र आइल्समा 5.5 ल्याएर तपाईँहरूले त्यो ल्याएर तपाईँहरूले स्टुडेन्ट भिजाको लागि D4 मा एप्लाई गर्नुहुन्छ। यसमा चाहिँ डाइरेक्ट तपाईँहरूले त्यहाँ गएर ब्याचलर जोइन गरेर डाइरेक्ट तपाईँहरूले त्यहाँ ब्याचलरमा कोर्स गर्ने हो इङ्ग्लिसमा हैन। र त्यसपछि तपाईँहरूको हुन्छ D4। D4 भनेको चाहिँ तपाईँहरूको कोरियन भाषा है। 6 महिना चाहिँ तपाईँहरूले कोरिया गएर 6 महिना चाहिँ हैन तपाईँहरूले त्यहाँ कोरियन ल्याङ्ग्वेज पढ्नु पर्यो है। 6 महिनासम्म तपाईँहरूको 1 वर्ष हुन्छ हैन। 6 महिनासम्म चाहिँ एकदम मजाले कोरियन भाषा पढेको हुनु पर्यो है। बल्ल 6 महिनापछि चाहिँ हैन D4 मा चाहिँ 6 महिनापछि चाहिँ काम गर्न मिल्छ है। तर D2 मा गयो भने चाहिँ हैन तपाईँहरूको डाइरेक्ट यहाँ आइल्स गरेर गयो भने चाहिँ तपाईँहरूलाई काम गर्न एकदमै सजिलो हुन्छ, 6 महिना कुर्नु पर्दैन। र तपाईँहरूको त्यहाँ गएर तपाईँहरूको कलेज भर्ना भएपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ, वर्क पर्मिटको लागि एप्लाई गरेर वर्क पर्मिट पाउने बित्तिकै तपाईँहरूले काम गर्न सुरु गर्न सक्नुहुन्छ। तर D4 मा गयो भने डाइरेक्ट कोरियन ल्याङ्ग्वेज उता पढ्नलाई जाने हो हैन। कोरियन ल्याङ्ग्वेज 1 वर्षको कोर्स सकाएर बल्ल तपाईँहरूको हैन ब्याचलर जोइन हुने हो। त्यसको लागि चाहिँ तपाईँहरूले 6 महिना चाहिँ कोरियन भाषा पढेको हुनु पऱ्यो, काम गर्न पाउँदैन। तर D2 मा गयो भने चाहिँ तपाईँहरूले हैन एकदमै छिटै काम गर्न पाउँछ र वर्क पर्मिट नै चाँडै बन्छ हैन। तपाईँहरूको स्कोर चाहिँ राम्रो हुनु पऱ्यो है 5.5 आइल्समा र तपाईँहरूको +2 मा राम्रोसित नम्बर आएको हुनु पऱ्यो है। 2 भन्दा माथि आउनु पऱ्यो, 2 पोइन्ट भन्छ नि, 2 पोइन्टभन्दा माथि हुनु पऱ्यो है। त हैन अब स्टुडेन्ट भिजामा नि कोरिया जान एकदम सजिलो छ हैन। र स्टुडेन्ट भिजामा धेरैजना नेपालीहरू पनि हैन कोरिया गएको छन् कि है। मेरो साथीहरू पनि कोरिया गइरहेको छन्, कोही साथीहरू इपिएसको एक्जामको लागि तयारी गरेर हैन त कोरियन भाषाको परीक्षा पनि दिन तयारी गरिरहेको छ तपाईँहरूको हैन। अब D4 मा जाँदै हुनुहुन्छ भने कोरियन भाषा तपाईँले त्यहाँ पनि सिक्दा त्यहीँ सिक्ने हो हैन। तर यहाँबाट अलिअलि बुझेर गएको चाहिँ राम्रो हैन। र D2 ले चाहिँ हैन कोरियन भाषा चाहिँ नेपालमा अलिकति जोइन गरेर चाहिँ गएको राम्रो है। नेपालमा बसेर कोरियन भाषा अलिअलि सिकेर गएको चाहिँ एकदम राम्रो बेस्ट हुन्छ है। र तपाईँहरूको हैन D4 है, D4 मा चाहिँ अब D4 र D2 को प्रोसेस भनेको सेम हुन्छ है। तपाईँहरूको इन्टरभ्यू भनेको हैन इङ्ग्लिसमै हुने हुन्छ है, इङ्ग्लिसमै हुन्छ हैन। तपाईँको सम्पूर्ण चिज इङ्ग्लिसमै हुन्छ, कोरियनमा गर्नु पर्दैन। इन्टरभ्यू चाहिँ इङ्ग्लिसमै तपाईँहरूको वहीँबाट हैन कोरियाद्वारै हैन हजुरहरूको हैन त्यहीँको कोरियाको इन्टरभ्यू लिने मान्छे आएर तपाईँहरूलाई हैन इन्टरभ्यू गर्न सक्नुहुन्छ। तपाईँहरूले इन्स्टिच्युट अथवा कन्सल्टेन्सीबाट पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँहरूसित +2 क्लियर गरेको चाहिँ तपाईँहरूसित हुनुपर्छ र पासपोर्ट तपाईँहरूको एकदम पासपोर्ट चाहिँ आवश्यकता पर्छ, तपाईँहरूको पासपोर्ट चाहिँ हुनुपर्छ है। र तपाईँहरूको आफ्नो पासपोर्टको एक्सपायर डेट पनि हेर्नुहोस्। र यदि तपाईँहरूको हैन पासपोर्टमा धेरै चाहिँ ग्याप हुनुहुन्न, सरी पढाइमा चाहिँ धेरै ग्याप हुनुहुन्न है, 2 वर्ष सँगसँगै ग्याप भएको केही हुन्न है। र यदि तपाईँहरूसित अलिक धेरै इयर ग्याप छ भने चाहिँ तपाईँहरूले चाहिँ वर्क एक्सपिरियन्स देखाएको चाहिँ राम्रो है। त्यसपछि तपाईँहरूले कोरियन भाषामा हैन कोरिया जान सक्नुहुन्छ है। कोरियन भाषा तपाईँले सिम्पली जानेको भए राम्रो हुन्छ हैन। र स्टुडेन्ट भिजामा एप्लाई पनि तपाईँहरूले गर्न सक्नुहुन्छ हैन। र त्यसको लागि चाहिँ तपाईँहरूको हैन टोटल कस्ट कोरिया जाँदासम्मको लाग्ने हैन तपाईँहरूको अब यदि तपाईँहरू इन्टरभ्यूमा पास हुनुभयो भने तपाईँहरूको त्यहाँबाट प्रोसेस सुरु हुन्छ नि त। त्योभन्दा अगाडि त कन्सल्टेन्सीबाट गऱ्यो भने कन्सल्टेन्सी अनुसार हेरी हेरी तपाईँहरूको उयो हुन्छ, पैसा लिन्छ हैन। र सुरुमा यति हजार दिनु उति हजार दिनु हुन्छ। र ओभरअल हेर्दाखेरि तपाईँहरूको हैन अहिले चाहिँ हैन 10 लाख, मिनिमम 10 लाखसम्म चाहिँ तपाईँहरूको सम्पूर्ण प्रोसेस गरेर तपाईँहरूले हैन कोरिया जान चाहिँ तपाईँहरूले सजिलो हुन्छ, सकिन्छ है। कोरिया जानको भिजा पनि अहिले चाहिँ कोरियाको भिजा चाहिँ एकदमै चाँडो दिइरहेको छ स्टुडेन्टको लागि। तपाईँहरूले हैन ब्याङ्क स्टेटमेन्टहरू पनि सब्मिट गर्नुपर्ने हुन्छ र आफ्नो हैन नगरपालिका त्यहाँबाट तपाईँहरूले उति लिएर आउनुपर्ने हुन्छ है। सम्पूर्ण चिजहरू तपाईँहरूकोसित सम्पूर्ण चिज प्रोसेसको डकुमेन्टहरू सम्पूर्ण तपाईँहरूले उपलब्ध गराउनु पर्ने हुन्छ है। र यी सम्पूर्ण उपलब्ध गरेर तपाईँहरूले हैन आफू कोरियाको स्टुडेन्ट भिजाको लागि तपाईँहरूले एप्लाई पनि गर्न सक्नुहुन्छ।
है। र फुल भिडियो चाहिँ आज मैले त्यस सर्टकटमा तपाईँहरूलाई भनिदिएको छु होइन। कोरियन भाषाको जाँच दिएर पनि तपाईँहरू कोरिया जान सक्नुहुन्छ र स्टुडेन्ट भिजा पनि अब कोरियाको लागि एकदमै सजिलो छ। त हस्त नमस्कार, 감사합니다।